नेपाली आकाशमा फिस्टे जहाजहरू उडेको देख्दा पनि ज्यान सिरिङ्ग हुन थालेको छ। यिनीहरूबाट ज्यानकै जोखिम महसुस हुन्छ। ज्यानलाई जोखिममा पार्नेहरू त जेलमा सुत्नुपर्ने हो, तर यिनीहरू गौरवका साथ उडिरहेका छन्। यिनीहरूले भेष बदलेर नाम थरी थरी राखेर तर मुख्य पेसा उही नागरिकको ज्यान जोखिममा पार्ने हो। वर्षमा 2-3 पटक ब्रेकिङ न्युज दिएर यिनीहरूले पर्यटकीय देश नेपालको नाम संसारभरि प्रख्यात पारेका छन्। जहाजका परिचारिका राम्रा भएर के गर्ने, इन्जिन नै नराम्रो भएपछि, टिकट सस्तो भएर के गर्ने, महँगो जीवन नै ध्वस्त पारिदिएपछि, यिनीहरूले छिटो पुर्याएर के गर्ने, घर परिवारसँग कहिले भेट हुन नपाएपछि, यिनीहरूले सिटको पेटी बाँध्न सिकाएर के गर्ने, गर्मी महिनामा चरा खसे जस्तै खसेपछि। फिस्टे जहाजको टिकट काट्नु भनेको मृत्युकै टिकट काट्नु सरह हो। यिनीहरू जब उड्छन् तब मुक्तको दारू पिएको जड्या जस्तो हल्लिन्छन्। यो ट्युबलेस भएर हल्लिएको होइन, बुढो इन्जिन हल्लिएको हो। लाखौं माइल टाढा पुगेर रकेटहरू चन्द्रमाको बाटो बोकेर पृथ्वीमा फर्किन्छन्, तर हाम्रो फिस्टे जहाज 22 मिनटको दूरीमा रहेको पोखरा पुग्न सक्दैनन्। एउटा चरा अलास्काबाट 11 रात 11 दिन उडेर तास्मानिया पुग्न सक्छ, त्यो पनि कतै नरोकिएर केही नखाएर औसत घण्टाको 54 किलोमिटरको गतिमा। तर हाम्रो फिस्टे जहाज नाथे जोमसोम पनि पुग्न सक्दैनन्। यी फिस्टे जहाज तालिबानको सुसाइकल बम भन्दा कडा भएर निस्कन्छन्। तालिबानीहरू रोकिएर, तर यिनीहरू रोकिने छाँटकाँट छैनन्। उड्डयन प्राधिकरण नाम गरेको घुसिया संस्थाका कमिसनखोरीहरूको दिमागमा त खिया नै लागेको थियो नै। के फिस्टे जहाजको कन्ट्रोल प्यानल तथा फ्युजलेस फ्ल्याग्स, स्पोइलर्स र रडरमा पनि खिया लागिसकेको थियो। जब दुर्घटना हुन्छ तब शासकहरूले एकसाथ विज्ञप्ति दुःख व्यक्त गरेर आफ्नो काम फत्ते गर्छन्। त्यसपछि उनीहरू सदाझैँ आफ्नो पार्टीको बैठकमा व्यस्त हुन्छन्। सायद उनीहरूको संस्कार नै पटक पटक दुर्घटनामा पर्ने भएर होला। जनता दुर्घटना पर्नु निकै सामान्य भएको छ। नेपालमा अहिले कुनै युद्ध त छैन, तर घरबाट निस्केर कतै यात्रा गर्नु भनेको युद्धमा सहभागी हुनु बराबर भएको छ। भगवान पुकारेर यात्रा गर्नु र अचानक हातखुट्टा गुमाएर अस्पतालको शय्यामा भर्ना हुनु पनि एक प्रकारको युद्ध नै हो। पक्कै पनि दुर्घटना सबै देशमा हुन्छन्, तर नेपाल जस्तो दर्दनाक दुर्घटना त भगवान कसम संसारमा कतै पनि हुँदैनन्। आकाश मार्गबाट डराएर सडक मार्गमा हिँडौँ, सडकमा पनि जताततै धरापै धराप छ। एक बल्याङ पल्टिएपछि समयमा नै उद्धार होला भनेर कसैले नचिताए हुन्छ। सौर्यको जहाजमा लागेको आगो निभाउन दमकल आधा घन्टापछि पुग्यो, त्यो पनि विमानस्थलभित्रै। केही दिन अघि त्यहाँ पूर्वाभ्यास भएको थियो, सायद तिनीहरूले नै घरायसी कामले फुर्सद नपाएर हुन सक्छ। यसरी हेर्दा विमानस्थलमा धराप, नदी नालामा धराप, अस्पतालमा धराप, सडकमा धराप, आकाशमा धराप, व्यापार व्यवसायमा धराप, नेपाली जनतालाई जताततै धराप नै धराप थापिएको छ। अनि विश्लेषकहरू भन्छन् नेपाली युवा रोजगारका लागि विदेश गए, तर मलाई त्यस्तो लाग्दैन। वास्तवमा नेपाली युवा धरापमा जोगिएर आफ्नो ज्यान बचाउनको लागि भए पनि विदेश गइरहेका छन्। जुन देशमा सवारी चालक अनुमति पत्र निकाल्नका लागि परीक्षा दिनु पर्दैन, घुस दिए पुग्छ। जुन देशको विमान चालकको अनुमति पत्र फर्जी भेटिन्छ, जुन देशको डाक्टरहरूले देब्रे हात काट्नुपर्नेमा दाहिने हात काट्छन्, जुन देशमा केरा खेती गर्दा बैरीहरूले रातभर लगाएर फेदै काटिदिन्छन्, गाई पाल्ने गोठमै आगो लगाइदिन्छन्, माछा पाल्यो विष घोरिदिन्छन्, यो त्यो देश धरापको देश नभएर अरू के नै हुन्छ। शासकहरूले जनताको सपनामाथि खुलमखुल्ला दादागिरी गरिरहेका छन् र यति सुन्दर देशलाई फुलन देवीको चप्पल जस्तो बनाएका छन्। इतिहासको पानामा हेर्दा नेपालीहरू बाटोको कारण निकै पीडित भए। बटौलीदेखि कालीपाटसम्म धेरै पसिना बग्यो, बल्ल बल्ल बाटो त आयो, तर धराप बनेर आयो। अब त राम्रो भयो भन्यो, फेरि टिप्परले केही न केहीलाई हानेकै हुन्छ। बाढी पहिरोले बस्ती बगाउनु त नेपालको नियममै लेखिएको छ। त्यसमाथि त्रिशुलीमा बस खस्यो, त्यसैले मात्र नपुगेर फिस्टे जहाज खसियो। यस्तो काली लाग्दो परिवेशमा दोलखा भीमसेनलाई मात्र होइन, दिल निशानी मगरलाई पनि पसिना आउँछ। डरमर्दो भएको कारण जहाज नचढौँ भने विकल्प सडक मार्ग छ, तर सडकको हालत यस्तो छ कि काठमाडौँबाट बस चढेकी सुत्केरी महिला पोखरा पुग्दा हल्लिएर नै मर्छिन्। वृद्ध, अशक्त, अपाङ्ग भएका र बालबालिकाको त कुरा नै नगरौँ। हात काट्दा मान्छेको पनि पिठ्युमा फोका आउँछ।
एक महिनासम्म ढाड दुख्छ। घुम्टी र मोडहरूबाट ड्राइभरले बचाउलान्, तर कुहिएको भन्दा बाक्लो धुलोबाट कसले बचाउने? देशमा गणतन्त्र त आयो, तर 7 लेन चौडा बाटो आएन। पहाडभित्र छिरेर 20 मिनेटमा नै पूर्वबाट पश्चिम पुग्ने रेल पनि आएन। सडक यात्रामा पनि धेरै असहज। त्यसैले पैसाभन्दा ज्यान ठुलो हो भन्ने तर्क गर्छन्। 6-7 हजार पैसा त बियर खाएर पनि सकिन्छ, जहाजमा नै जाने हो भन्छन्। जहाजमा बान्ता पनि हुँदैन भन्छन्। कुरा त एकदम ठिक हो, तर दुःखको कुरा फिस्टे जहाजका कारण 6-7 हजार पनि सकिन्छ, बियर खाने जीवन पनि सकिन्छ। जहाजका मालिकहरू त सकिँदैनन्। यिनीहरूले विदेशमा बिमा गरेका हुन्छन्, करोडौँ पैसा पाइहाल्छन्। जीवन दाउमा राख्ने, जीवन बाजीमा राख्ने भनेको त यस्तो होला। मृत्युलाई हत्केलामा राखेर हिँड्ने भनेको पनि यस्तै होला। एकदमै डरलाग्दो र भद्रगोल परिस्थितिमा भयो भने हामी पनि मन बुझाउने एउटा वाक्य छ, सतीले सरापेको देश त्यसपछि अर्को हुन्छ, पशुपतिनाथले रक्षा गर्नेछन्। तर मलाई लाग्छ हामी गोवार संसारमै लो आयुष्य भएको मनुष्य भएर देशको दुःख पाएका छौँ। देशसँगै हाम्रो पुस्ताले दुःख पाएको छ। ढिला जहाज उड्यो भनेर काउन्टरमा बारम्बार लफडा हुन्छ, तर जहाज कम्पनीको लापरवाहीको कारण कतै जुलुस हुँदैन। केही दिन अघि जहाज खसेको छ, आगोको मुस्लो उडेको छ, तर एकैछिनपछि फेरि मानिसहरू घटनास्थल नजिकैबाट जहाज उडेर नै जान्छन्। हामी नेपाली बहादुर छौँ, तर यो भन्दा धेरै बहादुर कोही पनि नहुनु। लोकतन्त्रमा व्यक्तिको स्वतन्त्रतालाई कसैले खोस्न सक्दैनन्, तर घटनाक्रमको त्रासदीलाई निहाल्दा कम्तीमा सपरिवार एउटै फिस्टे जहाजमा नचढौ भन्ने हो। नेपालमा काम बोल्दैन, पैसा बोल्छ। जब पैसा बोल्छ तब 2 वर्षको कलिलो बालक पनि पाठपूजा बिगारेर ठोकाठोक गर्न लागिँदै गरेको जहाजभित्र ज्यान गुमाउनु बाध्य हुन्छन्। देश गरिब भयो भन्ने सोच पनि गरिब हुने रहेछ। नयाँ जहाजहरू सुरुमा पैसा भएको धनी देश चल्छन्, त्यसपछि जहाज पुरानो हुँदै गएपछि प्राणत्याग गर्नका लागि गरिब देशतर्फ लम्किन्छन्। धरो धर्म यो कुरा सत्य हो। हामी जहाजको त सदगत गर्छौँ, जहाजसँगै हाम्रा आफन्तहरू पनि गुमाउन बाध्य हुन्छौँ। बुढेसकाल लागेका केही विज्ञहरू भन्छन् जहाज कहिले बुढो हुँदैन। हो, जहाज कहिले बुढो हुँदैन, किनकि जहाजले म बुढो भए मलाई आराम देऊ भनेर आफू बोल्न सक्दैन। अनि हाम्रो गरिब सोचले फिस्टे जहाजको बारेमा प्रश्न उठाउँदै ल्याकत राख्न सक्दैनौँ। जहाज कहिले पनि बुढो हुन सक्छ, तर जहाज ज्यानमारा भने हुन सक्छ। यस्तो फिस्टे जहाजका कारण सर्वसाधारण जनताको जीवन त खतरामा पर्दै आएको छ। करोडौँ खर्च गरेर विदेश पढेर आएका पाइलटको जीवन पनि खतरामा परेको छ। तिनीहरूको बुबा आमा र घर परिवारको सपना पनि खतरामा छ। कुनै एउटा घटनाक्रमले विज्ञानको सृजना रोकिँदैन थाहा छ, तर विज्ञानको सृजनालाई सुरक्षित बनाउन भने सकिन्छ। यो स्तम्भकार पनि बेला बेलामा जहाज चढेर शानका साथ सेल्फी खिच्ने गर्छ। कुन दिनको सेल्फी उसको अन्तिम दिनको सेल्फी हुन्छ त्यो भन्न सकिँदैन। विश्लेषक दिल निशानीको लेख म साभार गरेँ। यस बीचमा उहाँको यो जिज्ञासा टिप्पणीप्रति सबैले कमेन्ट छोड्नुहोला। निकै दुःखद घटना, नेपालमा वर्षेनी यस्ता घटनाले हामीलाई मन छिया छिया बनाइरहेको हुन्छ। हाम्रो मन विभिन्न गीत सङ्गीत समय सान्दर्भिक कुराहरूको लागि यो हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म बिदा चाहन्छु। नमस्ते।